स्टार्ट भइरहेको थियो सबै इनिङमा होइन, आज चाहिँ 50 पनि भयो, गेम पनि एन्ड गर्नुभयो। ओभरअल म्याचमा खेल्दा चाहिँ कस्तो फिल भइरहेको छ?
होइन, अब आज खेल्दाखेरि चाहिँ अब हिजो पनि हाम्रो खासमा चाहिँ अब गुरुसँग राति पनि कुरा भइरहेको थियो, स्टार्ट सबै म्याच पाइरहेको छ तर फिनिस चाहिँ भइरहेको छ भन्नु भइरहेको थियो। अब हामी कोच रूममा बसेर अनि एसिस्टेन्ट कोच बसेर पनि कुरा गरेर आउँथ्यौँ होइन। त्यसले गर्दा आज माइन्डमा एउटा कुरा थियो कि अब लास्ट टाइम खेल्नुपर्छ भन्ने थियो।
फर्स्ट टिम बनेको छ तपाईँहरूको टिम फाइनलमा पुग्ने होइन, कस्तो भयो, कस्तो लागिरहेको छ?
होइन, अब फाइनल अब खुसी नै लागिरहेछ होइन, किनकि अब सबै गेमहरू राम्रो खेलिरहेछ हामीहरूले। अब अहिले हेर्ने हो भने सुदूरपश्चिमले अब सबै गेम अहिले अलिकति राम्रो नै खेलिरहेको छ, त्यसले गर्दा फाइनल चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको 50 भएपछि चाहिँ म त्यो कुद्ने क्रममा इन्जुरी भएको, इन्जुरीको सिचुएसन कस्तो छ? अब खेल्न त खेल्नु भयो।
होइन, अब त्यो रन लिँदाखेरि चाहिँ एङ्कल ट्विस्ट भएको थियो, अनि त्यसले गर्दा पछि टेपिङ गरेर खेलेको थियो, त्यो अब हल्का पेन छ तर त्यस्तो खासै केही होइन।
यस्तो टप अर्डरमा चाहिँ विदेशीहरूसँग तपाईँ एक्लैले असर गराउनु भएको छ, यो नयाँ कन्डिसनमा खेल्ने प्लेयरहरूसँग ब्याटिङ गर्दा चाहिँ अप्रोच चाहिँ कसरी गराउनु भएको छ? Left hand right hand combination पनि मिलिरहेको छ।
होइन, अब हामीहरूले खासमा चाहिँ अब फर्स्ट गेमबाट नै हेर्ने हो भनेपछि माइन्डमा सबैको एउटा कुरा के छ कि अलिकति डोमिनेट गरेर नै पावर प्ले खेल्नुपर्छ भन्ने नै थियो होइन, किनकि अब त्यो दबेर क्रिकेट खेलिराख्ने चाहिँ जरुरी छ जस्तो लाग्दैन भन्नुभएको थियो विदेशी प्लेयरहरूले पनि होइन। त्यसले गर्दा अलिकति डोमिनेट गर्नैपर्छ भन्ने थियो पावर प्लेमा चाहिँ त्यो फर्स्ट म्याचबाट नै।
50 चाहिँ अलिकति पेनफुल भयो नि होइन, 50मा एउटा उत्साह हुन्छ, सबजना फ्यानलाई पनि हुन्छ, तपाईँहरूको त्यो फिल
होइन, अब चोट त गेममा कतिखेर लागिरहेको हुन्छ होइन, त्यसले गर्दा अब 50 भन्दा पनि टिमले जित्यो होइन, अब फाइनल पुग्यो, त्यसमा चाहिँ बढी खुसी छ खासमा चाहिँ।
जनकपुर जस्तो जनकपुर पनि अहिले एकदम टफ ओपनिङको कसरी अब पहिला पनि हराउनु परेको एक जट तपाईँहरूको टिम सुदूर चाहिँ कहाँनिर एकदम धेरै स्ट्रङ छ?
होइन, आज मलाई चाहिँ एउटा कुरा जब अब हामी फिल्डिङ गर्दाखेरि फर्स्ट फिल्डिङ गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के अलिकति फिल भएको थियो कि पिच अलिकति राम्रो थियो आज चाहिँ होइन। अब उनीहरूले खेल्दाखेरि चाहिँ अलिकति प्रेसरमा खेले जस्तो मलाई फिल भयो थियो, नत्र होइन भने चाहिँ 160, 165, 70 चाहिँ हुनुपर्ने जस्तो लाग्छ विकेट हेर्दा। अब जुन हिसाबले निसमले खेलिरहेको थियो त्यो हिसाबले उनीहरूले फिनिस पनि पाएन होइन, त्यो भएर अलिक अगाडि नै खतम आउट भयो। अब पिच राम्रो चाहिँ अलिकति अन्डर प्रेसर खेलेको जस्तो फिल भयो मलाई चाहिँ।
नेपाली ब्याटरहरू चाहिँ स्पेसली ओपनरहरू चाहिँ सङ्घर्ष गरिरहेको छ, तपाईँको एउटा रन आइरहेको छ। अब सिनियर टिमहरू अब वर्ल्ड कप क्वालिफाई गर्ने नजिक आइरहेको छ, सिनियर टिम सेटअपको एङ्गलबाट हेर्दा चाहिँ आफूलाई चाहिँ कुन ठाउँमा पाउनुहुन्छ, कतिको सहज भइरहेछ अहिले?
मलाई चाहिँ अब जुन गेमभित्र गेम खेल्न जाँदाखेरि चाहिँ मैले बाहिर कुनै पनि अरू चिज सोचेकै छैन होइन। अब जति क्रिकेट खेल्छु त्यसमा रमाइरहेको हो, अब त्यसले गर्दा अब जति क्रिकेट खेल्छु त्यसैमा रमाइ नै रहेको हुन्छु। अब त्यो यो गेम त्यो गेम भन्ने चाहिँ सोचेकै छैन।
बिनोद, अब सुदूरपश्चिम भन्ने बित्तिकै यो टिमले ठानिन सक्ने दर्शक देखेको छ, तपाईँ सुदूरपश्चिम प्रदेशकै हुनुहुन्छ होइन, यो क्राउड छ, तपाईँहरूको पर्फर्मेन्स एकदम राम्रो भइरहेको छ होइन, यो माहौललाई कसरी हेर्नुहुन्छ, फ्यानहरूलाई चाहिँ कस्तो लागिरहेको छ?
होइन, अब हामीहरू सुदूरपश्चिममा क्याम्प गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ 4 दिन हामीले क्याम्प गरेको होइन, त्यतिखेर फिल चाहिँ भएको थियो हामीहरूलाई दर्शकहरू चाहिँ आउनुहुन्छ, त्यो सुदूरपश्चिममा चाहिँ टियुको अब अलिकति बढी नै हुन्छ सुदूरपश्चिम दर्शकहरू भन्ने चाहिँ थियो, तर यति हुन्छ भन्ने चाहिँ फिल गरेको थिएन हामीहरूले पनि होइन। तर अब ग्राउन्डबाट धेरै नै सपोर्ट पाइरहेछ, आउट अब दर्शकहरूबाट चाहिँ अब एकदमै चाहिएको भन्दा पनि बढी सपोर्ट नै ग्राउन्डबाट पाइरहेको हुन्छ खासमा चाहिँ।
दिपेन्द्र सिंह अहिले टिमलाई लिड गरिरहनु भएको छ, अब पर्फर्मेन्स हेर्दा ब्याटिङ बलिङ तिनवटा म्यान ब्याट छ, अब स्कटमा चाहिँ कार ल्याउने भन्ने एज अ लिडर र एज अ त्यो प्लेयर चाहिँ कस्तो पाउनु भएको छ दिपेन्द्रलाई?
अहिले अब डोमेस्टिक गेममा हेर्ने भने सबैभन्दा बेस्ट प्लेयर नै दिपेन्द्र सिंह ऐरी हो होइन। अहिले अब फिल्डिङ, ब्याटिङ, बोलिङ जुनसुकै एङ्गलबाट हेर्ने भनेपछि पनि फिटनेसदेखि लिएर जुन एङ्गलबाट हेर्ने भने बेस्ट प्लेयर अहिले दिपेन्द्र सिंह ऐरी हो। T20, 50 over जुन फर्मेट भयो पनि होइन। अब क्याप्टनसिप त उसले पहिलाबाट नै गरेर आएको, पुलिसबाट पनि गरिरहेको छ उनीहरूलाई चाहिँ। अब अहिले ठुलो ऊ भयो टुर्नामेन्ट भयो एनपिएल होइन, अब यसमा पनि अब राम्रो गरिरहेको छ। अब अहिले अलि एक्सपिरियन्स भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब धेरै खेलिसकेको छ क्रिकेट पनि, क्याप्टनसिप पनि धेरै गरिसकेको छ होइन। अब यो चाहिँ कन्टिन्यू गर्छ होला उसले।
यस्तो टाइटल जित्नलाई चाहिँ फर्स्टदेखि नै अन पेपर एकदम स्ट्रङ छ भनेको नेपाली प्लेयरमा होइन, विदेशी प्लेयर पनि त्यही अनुसार आएको छ। कस्तो कतिको अब भनौँ फेभरेट, अब जुन हिसाबले खेलेको छ कतिको फेभरेट मान्नुहुन्छ आफ्नो टिमलाई चाहिँ?
हामीहरू खासमा अब हेर्ने भने चाहिँ सुदूरपश्चिममा जतिखेर हाम्रो क्याम्प लागेको थियो होइन, विदेशी प्लेयरहरू आउनु भएको थिएन, त्यतिखेर चाहिँ अलिकति आफैलाई आफ्नो टिम हेर्दा चाहिँ अलिकति विक छ कि फिल भन्ने भइरहेको थियो हामीहरूलाई चाहिँ होइन। अब त्यो अलिकति विक फिल भएको चाहिँ अब विदेशी प्लेयर थिएन त्यतिखेर होइन। अब अहिले जुन पनि विदेशी प्लेयरहरू आयो होइन, त्यो एकदमै टिममा ठ्याक्कै मिल्नेवाला प्लेयरहरू आयो होइन, त्यसले गर्दा चाहिँ टिमको कम्बिनेसन एकदमै मिल्यो होइन। अब अर्को विदेशीको कुरा गर्दाखेरि चाहिँ अब उनीहरूमा अलिकति पनि त्यो केही पनि छैन कि, त्यो एकदमै घुलमिल मिल गरेर खेलिरहेछ प्लेयरहरूसँग, नेपालीहरूसँग होइन। त्यो जे भने पनि मान्छ उनीहरूले होइन, जस्तो खेल्ने भने पनि त्यस्तो गरेर आउँछ होइन। त्यो कम्बिनेसन चाहिँ एकदमै एकदमै हेल्प गर्छ जस्तो लाग्छ मलाई ग्राउन्डमा चाहिँ।
बिनोद, तपाईँले पिपिएल, इपिएल, डिपिएल सबै खेल्नुभयो, एनपिएलमा चाहिँ केही फरक पाउनु भएको छ, केही चेन्जेसहरू केही फिल गर्नुभएको छ एज अ प्लेयर?
होइन, अब टुर्नामेन्ट अब गेम खेल्ने त गेम त सबै एउटै हो होइन। अब यसको अहिले हाइप चाहिँ अलिकति बढी हो एनपिएलको होइन, त्यो प्रेसर हो मेरो मलाई लाग्छ होइन। जसले पनि अब प्रेसर अब खेल्दाखेरि प्रेसर फिल गर्छ, त्यो प्रेसर चाहिँ हुनसक्छ किनकि ठुलो टुर्नामेन्ट हो भनेर होइन। अरू त त्यस्तो केही पनि हो फरक चाहिँ मलाई लाग्दैन होइन। अब यो प्रेसर ह्यान्डल गर्न सक्नु चाहिँ मेन कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।